सत्य मार्ग युटुब च्यानल हेरेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला उपस्थित भइसकेको छु। दर्शक मित्रहरू, आज सम्वत 2076 साल असाढ महिनाको 31 गते मंगलबार, तदनुसार सन् 2019 जुलाई महिनाको 16 तारिक। आज खण्डग्रास चन्द्रग्रहण हो। आजको ग्रहण कुन राशिलाई राम्रो छ र कुन राशिलाई नराम्रो छ त्यस विषयमा म चर्चा गर्नेछु। सब्स्क्राइब गर्नुहोस् सत्य मार्ग युटुब च्यानललाई, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि सबैभन्दा पहिले नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। आजको ग्रहण भनेको स्पर्श हुँदैछ राति 1 बजेर 46 मिनटबाट भने मध्य हुनेछ राति 3 बजेर 15 मिनटमा अनि मोक्ष हुनेछ राति 4 बजेर 45 मिनटमा। यानि कि सर्वपर्व टोटल ग्रहणको योग भनेको 2 घण्टा 59 मिनट रहेको छ। र आजको दिन 4 बजेर 46 मिनटदेखि बालक वृद्ध आतुरलाई बाहेक अरूलाई भोजन निषेध गरिएको छ। दर्शक मित्रहरू, चर्चा गरौँ आज कुन राशिलाई ग्रहण राम्रो छ र कुन राशिलाई नराम्रो छ। मेष राशि। मेष राशि हुनेहरूको लागि आज भने माननाश हुनेछ, हेर्न राम्रो छैन। बृश राशिलाई अति कष्ट हुन्छ भने मिथुन राशिलाई स्त्री पीडा छ। कर्कट राशिलाई सौख्य, कर्कट राशिलाई सुख प्राप्त हुन्छ, कर्कट राशिले हेर्न हुन्छ। सिंह राशिलाई चिन्ता हुन्छ भने कन्या राशिलाई व्यथा, अनेक प्रकारका पीडाहरू हुन्छन्, हेर्न हुँदैन। तुला राशिलाई स्त्री प्राप्ति, तुला राशिको लागि एकदमै राम्रो छ। बृश्चिक राशिको लागि क्षति हुन्छ भने धन राशिको लागि घात बताइएको छ। मकर राशिको लागि व्यय धेरै खर्च हुन्छ भने कुम्भ राशिको लागि लाभ हुन्छ अनि मीन राशिको लागि सुख भनिएको छ। र आज विशेष गरेर धनु राशि र मकर राशिका व्यक्तिहरूलाई भने अति कष्ट हुनेछ, उहाँहरूले बिल्कुलै ग्रहणलाई हेर्न हुँदैन। र हेर्न हुने राशि भनेको फेरि एकचोटि भनिदिँदैछु म हजुरलाई, कर्कट राशि, तुला राशि, कुम्भ राशि अनि मीन राशि, यी चार राशिहरूको लागि धेरै नै राम्रो योग परेको छ। हस्त दर्शक मित्रहरू, यिनै प्रसङ्गको साथ आजलाई पनि बिदा माग्छु। फेरि अन्य भिडियोमा उपस्थित हुने बाचा गर्दै म पनि बिदा माग्छु। हवस् त, नमस्ते।